Sir, oh sir, hello sir, hello hello, म तपाईँलाई खोज्दै हिँडेको।
हाम्रो सर पो हुनुहुँदो रहेछ। के छ सर?
के छ सर?
म त गाउँतिर जान लागेको अब सर। के गर्नु अब, तपाईँले 11 11 महिना झुलाइदिइहाल्नुभयो, भोलि भोलि पर्सि पर्सि भनेर। म गाउँबाट आमाले फोन गरे गरी तनाव दिनुभयो। अब यता पनि घरपेटीको भाडा तिर्न सकिएन, अब भएको पैसा पनि अलिअलि मेन पावर धाउँदा ओर्दा अब केही सिप लागेन सर। अब म त घरतिर जान लागेको। अब मलाई त त्यो अस्ति दिएको डिपोजिट पनि फिर्ता चाहियो, म त गाउँ जान लागेको सर। आमाले बोलाएको बोलाइ
कहाँ त्यो त वर्क पेमेन्ट आइसकेको छ, कहाँ फिर्ता हुँदैन नि सर।
होइन, अब के कसरी हुन्छ, अब मलाई चाहिँ फिर्ता मिलाइदिनु पऱ्यो। मेरो त उहाँ साहुको ब्याज पनि बढेको बढे तनाव छ, लथालिङ आमाले घरबाट कराएको कराइ आज कि भोलि आइज भनेको भन्ने छन्। मलाई के कसरी हुन्छ, बरु मलाई त्यो अस्ति दिएको डिपोजिट पनि मलाई फिर्ता चाहियो।
त्यो त फिर्ता हुँदैन सर,
ल सर, अब मेरो त तनावै तनाव छ, थाहा पाइहाल्नुभयो। म त गाउँ हिँडेको, गाउँ जान लागेको, म त तपाईँलाई नभेटेर मात्र हो। अब आमाले पनि उहाँ घरमा बोलाएको बोलाइ हुनुहुन्छ, घरमा अब बुवा आमा पनि बुढेसकालको हुनुहुन्छ, उहाँ मकै गोडाइ कामहरू थुप्रो छ। बरु मलाई मिल्छ भने अस्तिको मेरो डिपोजिट दिएको फिर्ता चाहियो सर, म त विदेश नजाने भयो।
त्यो फिर्ता हुँदैन है सर, त्यो त फिर्ता हुँदैन। जसरी पनि जानुपर्छ, भिसा झरिसकेको छ, वर्क पेमेन्ट आइसकेको छ, जसरी पनि जानुपर्छ।
होइन सर, जहाँ तपाईँले पठाउने भए त मलाई 11 11 महिनासम्म झुलाइसक्नु भयो त, यत्रो त पर्खिसकेँ त सर, म कति पर्खिनु भन्नु त। म चाहिँ यहाँ साहुको ब्याज बढेर पैसा बढेर कति तनाव छ त, त्यसरी हुँदैन सर।
अब पर्खिनु त भयो कि अब भिसा आइसकेको छ, वर्क पेमेन्ट झरिसकेको छ, अब जसरी पनि जानुपर्छ, त्यसरी हुँदैन सर।
होइन, म नजाने, म चाहिँ अब गाउँ हिँडेको मान्छे हो, बरु मेरो डिपोजिटहरू यताउता गर्नुहोस्। अब विदेश जानै पर्छ भने होइन, नगई हुँदैन भने म घर गएर तपाईँलाई एक हप्ताभित्र डिसिजन दिन्छु ल।
जानुपर्छ है, जानुपर्छ सर, जानुपर्छ। अब नबुझ्ने रहेछ त्यो राई, भिसा झरिसक्यो।
ल गुरुबा, एकछिन मलाई एउटा सहयोग गर्नु पर्यो। आज म यहाँ परतिर बास बसेर आएको, खास म काठमाडौँबाट आएको, म यहीँ परतिर अहिले बिहान उठेर हिँडेको। मलाई यो लाँकुरी भन्ज्याङसम्म पुऱ्याइदिनु पऱ्यो गुरुबा। मेरो आमा बिराम भएर उहाँ फोन गरे गरे गर्नुभयो गाउँबाट, त्यही भएर म इमर्जेन्सी हिँडेको।
ए ल बस्नु बस्नु भइहाल्छ।
ए ल हस्। ल गुरुबा, रोक्नु, यहीँसम्म मात्र लाँकुरी डाँडा भनेको यहाँ हो, यहाँबाट उता गाडी जाँदैन। मेरो गाउँ त्यो पारी हो क्या गुरुबा, म जान्छु ल।
ए ल
धन्यवाद गुरुबा, यहाँसम्म ल्याउनु भयो।
ए ल हेलो हेलो, यसो अलिअलि भाडा मिलाउनु पर्दैन?
यसो आइहाल्थेँ नि, मैले त त्यहाँसम्म यसो सहयोग गरिदिनु भनेर भनेको। म अलिकति आपत विपद त्यस्तै कामले हिँडेको क्या, खास गरी मसँग भाडा छैन नि, भाडा भएकोमा म गाडीमा आइहाल्थेँ नि गुरुजी।
हेत्तेरिका, अनि यसो उहाँदेखि गाडीले यताले अलिअलि यसो दिनु पर्यो नि, चिया खर्च यसो गाडी त्यतिकै दौडिँदैन।
हेर्नुहोस् न, म आज हिँडेको 2 दिन भइसक्यो। आज म काठमाडौँ बस्छु।
हजुर।
अब उहाँ विदेश जानु भनेर आएको थिएँ, ऋण सिन गरेर यताउता मलाई दलेले धेरै फसायो, 11 11 महिनासम्म झुलायो।
ए
त्यसपछि म भाडा एकदम कङ्गाल भएर अब के भन्नु तपाईँलाई होइन, यता आमा बिराम, साह्रो बिराम भएर मलाई फोन आएको आयो भएर म त्यसरी हिँडेको। कहिलेकाहीँ छोरा मान्छेलाई परिहाल्छ। अब कोही कोही बेला यसो भेट्दाखेरि यसो चिया खाउँला बसौँला दाजुभाइ, के छ र, हामी नेपाली दाजुभाइ होइन, नरिसाउनु ल गुरुभाइ है, भाइ ल जान्छु ल।
ए ल ल ल ल ल। हुन्छ।
हजुर कहाँ गएको थिइस्? न कान्छी हो अस्ति हुरी बतासले ढालेको मकै बल्ल बल्ल उठेछ। कसरी ढालेको थियो कान्छी अस्ति है? ल कान्छी यो सिबी सागहरू सबै आलुसँग मिसाएर आज बेलुका तरकारी यही पुग्ने रहेछ, यही हुन्छ है।
आमा ढोकामा त चाबी हो लाग्छ नि त, कहाँ जानु हो आमा? ए आमा, आमा, ए आमा, कान्छी, ए सुजला, कहाँ गएको छ नि यिनीहरू?
यता सुन सुन कान्छी, के तेरो दाईको स्वर जस्तो पो छ त? आयो कि क्या तेरो दाई? जा जा हेर हेर।
मकैबारीतिरै छन् क्या हो? आमा, ए आमा, खै मकैबारीतिर मकैहरूलाई जस्तो छ त, यतैतिर छन् कि? बोलाउँदा नि सुन्दैनन् त फेरि। ए आमा, आमा के नबोल्नु भएको है? ए यतै त रहेछन्। आमा म त आइपुगेँ त अनि, आउनु भन्नुभएको थियो नि त। ल हेर यो आमाले रिसाउनु भएको। आमा किन रिसाउनु भएको कान्छी?
ल ल ल, घाँटी मिलेर झन्डै लड हो।
कोही कोही मान्छे विदेशबाट आएछन् है यहाँ।
अँ त नि,
के ल्याउ जेठा? ढोल घर ठुल्ठुलो छ नि, कसैले के ल्याऊ?
ल्याउ छैले कोसेली। ए ठिङ्गै बाटोमा उभिएर बसेछ, छाटै हिँडाइ कान्छी घर। राम्ररी साकेला यस्तो हुँदैन। तेरो दाईको ताल हेर, विदेश जान्छु भनेर हिँडेको, अब साउले पैसा मागेको मागेछ, 11 महिना भइसक्यो, कसरी तिर्ने के गर्ने? विदेश जान्छु भनेर हिँडेको मान्छे फर्केर आएको छ, कसरी तिर्दो रहेछ साउ र ब्याज? साउ आएको आइछन्, मागेको मागेछन्, के के गर्दो रहेछ।
के गर्नु त अब साउ करायो भनेर अब नजाने नकमाउने भनेको हो र म विदेश जाने भनेरै त हिँडेको नि। जान त काठमाडौँमा सबै चोरै चोर, दलालै दलाल, फटाइ फटा बस्दा रहेछन्। आफू गाउँको सोझो मान्छे परियो। 11 महिनापछि भोलि र पर्सि भन्दा भन्दै अल्मलाइरहेको थियो। अब फेरि यता तारको तार फोन गरेको होइन आफै आइज आज क्या भोलि आइज, यहाँ मर्न आँटे जोतखन गर्ने छैन, मकै ढलो अनिकाल लाग्यो भनेर अस्ति कराएको होइन मलाई, त्यही भएर आएको नि म त। आपद विपद के परेछ भनेर। अन्त अरू काम गरेर भए पनि साउको ऋण त तिरिहाल्छु नि म।
तिर्छस् नि,
धेर पिर टेन्सन नगर्नुको आमा, जसरी पनि ऋण तिराउला न म, मैले गरेको ऋण तिरिहाल्छु।
तिर्छस् नि। 11 11 महिनासम्म के गरेर बसिस् काठमाडौँमा?
को छौ यहाँ? त काठमाडौँको गन्ध पो आउँछ त हौ। को को छौ यहाँ?
ए साउबापु आउनु भएको रहेछ, भित्र आउनु न।
यत्रो ठुलो भइसके, तिख्रे भएको छोराछोरीहरू कमाउँछन् भनेर हिँडेका नकमाई फर्केर आउँछन्। के गर्नु, म एउटा बुढीले कता भ्याउनु कता नभ्याउनु।
नकराउनु न धेर हेत्तेरी, आज त के साग त्यस्तो केलाइरहेको होला, आज त लोकल हालेको मासु खानुपर्छ आमा।
के भयो, के
मासु खानुलाई पैसा लिएर आएथिस् कमाएर?
ए खानुपर्छ, पिर चिन्ता धेर गर्नु पर्दैन।
किन हल्ला हो यस्तो?
खाइस् कुखुराको मासु, खा, यही पकाएर खाने हो।
के भयो, के यहाँ किन गन्थन हो?
सिबीको झोल। छ कान्छी, साउबा आएछन्, बस्नु देऊ। ए यहाँ पिँडा पनि देऊ साउबालाई। आयो
ए सभा आइपुग्नु भएको छ, नमस्ते सभा, आउनुहोस् बस्नु बस्नु सभा आउनु।
के छ, के छ? नमस्कार। के छ? कहिले आयो तिमी विदेश काठमाडौँबाट? अब ऋण विदेश जान्छु भन्छौ, धेरै भइसक्यो ऋण लगेको पनि। अब कहिले अब ब्याजको पनि चार्ज भइसक्यो, फेरि अब ऋण माग्नु आउँछौ, किन यो? त्यही ऋण ब्याजबाट चाहिँ बालबच्चाहरू पाल्नु पर्ने मैले।
के हो फेरि अब मैले दिन त सक्दिनँ ऋण।
ठिकै छ सब। अब विदेश जाने भनेरै अब मैले पैसा लगेको हो ऋण काटेर, तर अब सहरको ठाउँमा गाह्रो हुँदो रहेछ, सबै चोर लुट फटा भाँट हुँदो रहेछ नि। अब जसो तसो अब विदेश पठाइदिन्छु भनेर 11-11 महिना झुलाइदियो, भएको पैसा पनि सबै खाइदियो दलेले। अब दलेको हातमा फेला परेर डुबिएर बसेको। उता पनि म कोठावाल तिर्न गाह्रो भएर कोठावालहरू खपेर हिँडेको म।
राम्रो मेन पावर हेर्नुपर्छ नि त, विदेश जाने भने जाने भनेर मात्र हुन्छ?
अब म आइहालेँ, अब चिन्ता नलिनु, जसरी हुन्छ यो एक हप्ताभित्र म तपाईँको ऋण चुक्ता गर्छु, सकेसम्म कमाएर चुक्ता गर्छु, खोजखाज पारेर ऋण खोजेर भए पनि म अब तिर्छु।
साउको ब्याज पनि ब्याज भइसक्यो, स्याज पनि स्याज भइसक्यो।
अब एक हप्ताभित्र तपाईँलाई अर्को हप्तामा अब यो भर्खर आएँ म त, खर्च वर्च केही नभएर आएको छ।
ल साउ नभए पनि ब्याज चाहिँ एउटा अहिलेसम्म गर, त्यही ब्याजबाटै अब बालबच्चा जान बालबच्चा पाल्नुपर्ने हो मेरो। मैले
हुन्छ अब, हुन्छ
वर्ष महिना पर्खिहालेँ, अलिअलि साउ ब्याज भए पनि अलिअलि उ गर्नु पऱ्यो। त्यही बान थाहै छ तिम्रो, त्यही पैसाबाट जान बालबच्चा पाल्नुपर्ने हो। ल अहिले कहिलेसम्म दिन्छौ म हिँडेँ।
हुन्छ अब, हुन्छ।